दाईको केरा। Welcome to ओखलढुङ्गा। Finally guys, हामी यो खुर्कोटको।
रोड ब्लक हो क्या? ओए ठुले, हाम्रो भाइहरू टक्क यसरी स्कुल जाँदै हुनुहुन्छ, भाइ बहिनीहरू। स्कुल चाहिँ कतापट्टि रहेछ यहाँ? एउटा भाइ चाहिँ आउट ड्रेसमा छ है।
केरा खाँदैछौँ। दाइको केरा चाहिँ बबाल बबाल रहेछ ल, ठुल्ठुलो। हेर्दै खाउँ खाउँ लागेर अलिक काँचो काँचो हो क्या हो र। चलो सोल्टी चलो। त्यही त हल्का काँचो काँचो जस्तो लागिरहेको थियो मलाई, तर एकदम ठुलो ठुलो के होइन। यहाँ तल चाहिँ बबाल ठाउँ के, यताबाट नि खोला गएको छ, उताबाट नि खोला, बिचमा चाहिँ अलिकति सानो सानो टाइपको के थुम्को दामी देखेको छ होइन त। सही हो सही हो। यस्तो वाटर क्रस त कति हान्यो हान्यो हामीले है। हाम्रो जुत्ता चाहिँ 3-3 किलोको जस्तो भयो होला। मेरो चाहिँ त्यस्तो भयो, सोल्टीको चाहिँ भएको छैन कि जुत्ता। यस्तो छ कन्डिसन। ओइ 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 ओइ।
ल हाम्रो तराईतिरको दाईहरू होला टक्क यसरी, उहाँहरूको वेशभूषा नै अलिक फरक छ है, चप्पल पनि लगाउनु भएको छैन, कति टाढादेखि आउनु भयो होला है। ओहो हो, सरहरू कहाँसम्म पुग्ने हो? कहाँसम्म? हलेसी। चप्पल नै पहने है? अच्छा, 36 किलोमिटर छ ओखलढुङ्गा। अब यता हाम्रो राइडर साथीहरू पनि हलेसीतिरबाट आयो कि त। ओए बाटो त सानो सानो छ, ठिक ठिकै छ अहिलेसम्म, नराम्रो भन्न मिल्दैन। ट्रकहरू पनि मजाले चल्दो रहेछ यो बाटो। ल यहाँबाट तलबाट गयो भने हलेसी जाँदो रहेछ गाइजहरू। हामी ओखलढुङ्गाको लागि माथिल्लो बाटो गइरहेका छौँ। एज you can C हिले।